सबैमा आत्मवन्दन, प्रेम नमन। आज हामी अधिक मासको गहिरो आध्यात्मिक रहस्यको बारेमा कुरा गर्नेछौँ। कल्पना गर्नुहोस्, यो केवल एउटा पात्रोमा थपिएको एउटा महिना मात्रै होइन, यो त ब्रह्माण्डीय ऊर्जामा को एउटा यस्तो चक्र हो। यो एउटा यस्तो दिव्य समय हो जहाँ आत्माले पुनर्जागरण गर्न सक्छ। सनातन परम्परामा आउने अधिक मास वा पुरुषोत्तम महिना साधारण समय होइन। यो साधकको लागि एउटा जम्पिङ बोर्ड पनि हुन सक्छ, जहाँबाट मानिसले आफ्नो चेतनामा एउटा ठूलो छलाङ मार्न सक्छ। हामी सामान्य रूपमा सुनिरहेका हुन्छौँ, यो महिनामा विवाह हुँदैन, गृह प्रवेश हुँदैन, शुभ कार्यहरू केही पनि हुँदैन। त्यसैले धेरैले यसलाई मलमास पनि भन्ने गरेको सुन्छौँ। मल अर्थात् अपवित्र, त्यागिएको, सबैले अस्वीकार गरिएको, तर आध्यात्मिक सत्य बाहिरी आँखाले देखिँदैन। जुन चिज संसारले अस्वीकार गर्छ नि, कहिलेकाहीँ भगवान त्यसैलाई सबैभन्दा उच्च स्थानमा दिनुहुन्छ। ऋषिमुनिहरूको समयमा एउटा सन्तुलन मिलाउनको लागि एउटा अतिरिक्त महिना राख्नुभयो। जब मानिसहरूले भने नि यो महिनामा शुभ काम हुँदैन, तब यो महिना आफैलाई एक्लो महसुस गर्न थाल्यो। कसैले पनि स्वीकार नगरेको, कसैले पनि नचाहेको एउटा एक प्रकारको अनाथ जस्तै भयो। त्यसपछि अधिक मास भगवान विष्णुको शरणमा पुग्यो। उसले भन्यो, हे प्रभु, सबैले मलाई तिरस्कार गरे, मलाई मलमास भने, मलाई अपवित्र ठाने, अब म कहाँ जाउँ प्रभु? यो पीडा सुनेपछि भगवान विष्णुको हृदय द्रवित भयो। उहाँले भन्नुभयो, आजदेखि तिमी मलमास होइनौ, म तिमीलाई मेरो नाम दिन्छु। अब तिमी पुरुषोत्तम मास हो। यही नै हो अधिक मासको सबैभन्दा ठुलो सन्देश। जसलाई संसारले अस्वीकार गर्छ नि, भगवानले त्यसैलाई अँगाल्नुहुन्छ। जुन समय बाहिरी रूपमा रोकिएको जस्तो देखिन्छ नि, त्यो भित्री रूपान्तरणको समय हुन सक्छ। यो महिना बाहिरी सफलता होइन, आत्मिक शुद्धिकरणको लागि हो। त्यसैले अधिक मास केवल के गर्ने महिना मात्रै होइन, यो त यति धेरैभन्दा धेरै साधना गर्ने, मन्त्र जपहरू गर्ने, ध्यान गर्ने, आत्मालाई बुझ्ने, भगवान विष्णुको स्मरण गर्ने, कर्मलाई शुद्ध बनाउने, भित्री चेतनालाई जागृत गर्ने एउटा यस्तो दिव्य अवसर हो। यो समय हामीलाई रोक्न होइन, हामीलाई भित्र फर्काउन आएको हो। किनकि कहिलेकाहीँ जीवनको सबैभन्दा ठुलो बाहिर होइन, भित्रबाट सुरु हुन्छ। जब संसारले कसैलाई अस्वीकार गर्छ नि, त्यति बेला भगवानले उसलाई अँगाल्नुहुन्छ। मलमास पनि त्यस्तै हो। सबैले उसलाई अपवित्र भने, अशुभ भने, कसैले स्वीकार गरेनन्, तर भगवान विष्णुले उनको मलिन मुहार, उसको पीडा, उसको एक्लोपन देख्नुभयो। उहाँले भन्नुभयो, निराश नहो, तिमी आजदेखि मलमास होइन, तिमी पुरुषोत्तम मास हो, तिमी मेरो नामले चिनिनेछौ। यही हो भगवानको स्वभाव। जुन चिजलाई संसारले तिरस्कार गर्छ नि, भगवानले यस्तो सम्मान दिनुहुन्छ। हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, भगवान श्रीकृष्णको जीवनमा पनि त्यही लीला देखिन्छ। जब राक्षस नरकासुरले हजारौँ स्त्रीहरूलाई बन्दी बनाएर दुःख दिएको थियो, उहाँहरू समाजबाट तिरस्कृत भएका थिए। परिवारले पनि स्वीकार्नको लागि डरायो। समाजले यति धेरै प्रश्न गर्यो, अपेक्षा गर्यो, उपेक्षा गर्यो। तर भगवान श्रीकृष्णले ती स्त्रीहरूलाई बाहिरी अवस्था हेर्नु भएन। उहाँले त उनीहरूको आत्माको पीडा हेर्नुभयो, देख्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, आजदेखि तिमीहरू अपवित्र होइन, तिमीहरू मेरो सम्मान हौ। म तिमीहरूलाई मेरो नाम दिन्छु। र जसलाई संसारले बहिष्कृत गरेको थियो नि, उनीहरू नै पछि श्रीकृष्णका रानीहरू बनेर सम्मानित भए। यदि कुनै साधारण राजा भएको भए सायद उनीहरूलाई दासी बनाइन्थ्यो होला, तर भगवान त स्वार्थ होइन, उहाँ त प्रेममा चल्नुहुन्छ। यही गहिरो शिक्षा अधिक मासले पनि दिन्छ। संसारले मूल्य धनहरू तौलिन्छ, धनको फाइदा हेर्छ, कोसित के फाइदा लुट्नु छ यो मात्रै हेर्छ। मानिसले फाइदा हेरेर सम्बन्धहरू बनाउँछ। जहाँ पैसा, शक्ति, माया, स्वार्थ हुन्छ नि, त्यही मात्रै सम्मान दिन्छ। तर भगवान भने टुटेको हृदय कहाँ छ? कहाँनिर कसको हृदयमा एक्लोपन छ, अस्वीकार छ, पीडा र भित्री पुकार उहाँले सुन्नुहुन्छ। त्यसैले पुरुषोत्तम महिना हामीलाई एउटा यस्तो महान सत्य सिकाउँछ। यदि संसारले तिमीलाई अस्वीकार गरेको छ भने भगवानले तिमीलाई कहिले पनि अस्वीकार गर्नुहुन्न। यो महिना बाहिरी शुभ कार्य भन्दा पनि भित्री आत्मशुद्धिको समय हो। यो समय हो भगवान विष्णुको स्मरण गर्ने, जप गर्ने, दान गर्ने, सेवा गर्ने निस्वार्थ भावले र आफ्नो चेतनालाई शुद्ध गर्ने। किनकि भगवानको नजरमा सबैभन्दा ठुलो कुरा बाहिरी चमक होइन, भित्रको पवित्रता हो। यो संसार प्राय फाइदा हेरेर मात्रै चलेको हुन्छ। कसलाई कसबाट पैसा पाइन्छ, कसबाट लाभ पाइन्छ, कसले मेरो आफ्नो स्वार्थ पुरा गर्छ, इच्छा पुराहरू गर्छ, मानिसले धेरै जसो त्यही आधारमा सम्बन्ध र सम्मान दिन खोजिरहेको हुन्छ। तिहार आउँदाखेरि मिठाई पसलहरू व्यस्त हुन्छन्, दियो बत्ती, कपडा, सजावटसँग सम्बन्धित व्यवसायहरू चम्किन्छन्। हरेक पर्व कसै न कसैलाई बाहिरी रूपमा फाइदा दिन्छ। तर अधिक मास यो महिनामा त विवाह हुँदैन, गृह प्रवेश हुँदैन, ठुला ठुला शुभ कार्यहरू हुँदैन। त्यसैले धेरैले यसलाई बेकार महिना भनेर हेरेका छन्। मलमास भने केवल पात्रोको अतिरिक्त महिना होइन, यो आत्मालाई हेर्ने समय हो। यो आफूभित्र भएका जति पनि नकारात्मकताहरू, क्रोध, लोभ, डर, मोह, अहङ्कार, यसलाई परिवर्तन गर्ने एउटा ऊर्जा चक्र हो। यदि हामीले यसलाई केवल के गर्न पाइँदैन भन्ने हिसाबले मात्रै हेऱ्यौँ भने हामी यसको गहिराई आध्यात्मिक विज्ञानलाई बुझ्न सक्दैनौँ। हामी बिहान उठेर केवल गुड मर्निङ भन्छौँ, गुड नाइट भन्छौँ। यो पनि त एउटा सकारात्मक ऊर्जा दिने अभ्यास हो, एक प्रकारको अफर्मेसन नै हो। तर हाम्रो सनातन संस्कृतिमा त झन् यस्तो गहिरो विज्ञान लुकेको छ। बिहान उठेर पृथ्वीलाई नमस्कार गर्ने, सूर्यलाई अर्घ दिने, जप गर्ने, ध्यान गर्ने, मन्त्र उच्चारण गर्ने, मन्दिर जाँदा शिर झुकाउने, यो सबले केवल परम्परा मात्रै होइनन्, यो ऊर्जा परिवर्तन गर्ने एउटा यस्तो आध्यात्मिक अभ्यासहरू हुन्। आज पश्चिमी देशहरूले affirmation, positive thinking, meditation, mindfulness भनेर संसारलाई सिकाइरहेका छन्। तर यिनै कुराको जरा हाम्रो सनातन संस्कृतिमा हजारौँ वर्षदेखि नै छन्। हाम्रो धर्मले त हाम्रो जन्मदेखि नै सिकाएको छ सकारात्मक सोच, आत्मचिन्तन, प्रकृतिप्रतिको सम्मान, मन्त्रहरूको शक्ति, विज्ञानको ध्यान र विज्ञानको हुन्छ नि, ध्यानभित्र लुकेको एउटा विज्ञान। अहिले विज्ञानले पनि अनुसन्धान गरेर स्वीकार गरिरहेको छ कि ध्यानले हाम्रो मस्तिष्कलाई यसरी बदल्न सक्छ, सकारात्मक सोचले ऊर्जाहरूलाई बदल्न सक्छ, मन्त्र र प्रार्थनाले छ नि मानसिक शक्ति हामीलाई दिन सक्छ। त्यसैले अधिक मास एउटा महान यस्तो अवसर हो आफूलाई फेरि चिन्ने, आफ्नो चेतनालाई शुद्ध गर्ने, आध्यात्मिक रूपमा माथि उठ्ने। हामी केवल बाहिरी पूजा गर्ने मात्रै होइन, भित्रको अन्धकारलाई पनि उज्यालोमा बदल्ने एउटा साधक बन्न सक्छौँ। अधिक मास भनेको एउटा यस्तो विश्राम हो, आत्मचिन्तन हो, परमात्मासँग यस्तो जोडिने समय हो। अधिक मास आउँदाखेरि हाम्रा सबै कार्यहरू जब रोकिन्छ नि, ठुला कारोबारहरू रोकिन्छ नि, सबै कम हुन्छन्। बाहिरी रूपमा हेर्दाखेरि रोकिए जस्तो देखिन्छ, तर वास्तवमा सनातन परम्पराले हामीलाई यस्तो गहिरो एउटा हामीलाई निमन्त्रणा दिइरहेको हुन्छ। अब केही समय संसारको भागदौडबाट एकछिन विश्राम लिऊ, एक महिना मात्रै भए नि विश्राम लिऊ। हामी यति धेरै व्यस्त छौँ कि आफूले आफूलाई बिर्सिरहेका छौँ। काम, पैसा, जिम्मेवारी, चिन्ता, प्रतिस्पर्धा, यसरी जिन्दगी निरन्तर दौडिरहेको छ। तर साँच्चै सोचौँ त अब, साँच्चै यस्तै हामीले आफूलाई दुई पल समय दिएका छौँ त? आफूले आफूलाई हेर्नुहोस्, हामीले कहिले शान्त भएर आफ्नो आत्माको आवाज सुनेका छौँ त? त्यसैले अधिक मास केवल रोकिएको समय मात्रै होइन, यो पज गरेर आत्मासँग जोडिने एउटा यस्तो समय हो। यो महिना भगवान पुरुषोत्तमको चरणमा आफ्नो मनलाई राख्ने समय हो, भगवानको नाम स्मरण गर्ने समय हो, चिन्ताबाट मुक्त हुने समय हो। अब केही समय बाहिरी दौडधुप कम गर्नुहोस्, संसारका यी अनावश्यक तनावहरू एक महिनालाई छोड्नुहोस् र आफ्नो दृष्टि परमात्मासँग लगाउनुहोस्। भक्तहरूका लागि यो महिना विशेष हुन्छ, एउटा साधकको लागि यो महिना यति धेरै विशेष हुन्छ, किनकि यो समयमा हामीले भगवानसँग अझै नजिक हुन सक्छौँ। हामीले संसारलाई धेरै समय दिइसकेका छौँ। अरूको कुरा सुन्ने, अरूको आलोचना गर्ने, निन्दा गर्ने, रिस, क्रोध र नकारात्मकतामा फस्न। अब यो अधिक मासले भन्छ, यो महिना अब केही समय आफ्नो आत्मालाई दिनुहोस्, धेरैभन्दा धेरै जप गर्नुहोस्, ध्यान गर्नुहोस्, सत्सङ्गहरू सुन्नुहोस्, सेवा गर्नुहोस्, दया र प्रेम बढाउनुहोस्। जब हामी केही समय संसारको यो भागदौडबाट, संसारको यो शोरबाट हामी टाढा जान्छौँ नि, त्यसपछि भित्रको शान्ति हामी भित्र जन्मिन थाल्छ। अधिक मासले हामीलाई सम्झाउँछ कि संसारमा सबै कुरा पाउनुभन्दा पनि ठुलो कुरा आफूले आफूलाई चिन्नु हो। त्यसैले यो महिना केवल क्यालेन्डरको अतिरिक्त महिना मात्रै होइन, यो आत्मालाई फेरि परमात्मासँग पुनः जोड्ने एउटा यस्तो दिव्य अवसर हो। हामीलाई ब्रह्माण्डको ऊर्जाले हामीलाई भित्र फर्किन बोलाइरहेको छ। जस्तै नदीको हामी धारालाई रोक्दा सुरुमा धेरै मेहनत लाग्न सक्छ, तर त्यही पानीबाट हामीले ठुलो ऊर्जा निकाल्न सक्छौँ, बिजुलीहरू बाल्न सक्छौँ हामीले। त्यसै गरी यदि हामीले अधिक मासमा ध्यान गऱ्यौँ, मन्त्र जप गऱ्यौँ, आत्मज्ञानतर्फ हामी अघि बढ्यौँ भने हामी ब्रह्माण्डको ऊर्जा लयसँगै हामी अघि बढ्न सक्छौँ। यो बेला सानो साधनाले पनि ठुलो हामीलाई रिजल्ट दिन सक्छ, परिणाम दिन सक्छ। त्यसैले शास्त्रहरूले भनेका छन्, यो महिनामा गरिएको जप तप, दान, स्नान, सेवा हजारौँ गुणा फलदायी हुन्छ। यो कुनै अन्धविश्वास होइन, यो त चेतना र ऊर्जाको एउटा यस्तो गहिरो विज्ञान हो। भगवान् विष्णुले यो महिनालाई पुरुषोत्तम महिना बनाएर मानिसलाई एउटा यस्तो अवसर दिनुभएको छ, आफ्नो जीवनलाई भित्रबाट परिवर्तन गर्ने एउटा अवसर दिनुभएको छ। यो समयमा हामी निष्काम भावले सेवा गर्न सक्छौँ, कसैलाई सहयोग गर्न सक्छौँ, मनबाट दया, करुणा र प्रेम अगाडि बढाउन सक्छौँ। हो, हामी अझै पनि प्रार्थना गर्न सक्छौँ, स्वास्थ्यको लागि, सफलताको लागि, परिवारको सुखको लागि। यो गलत होइन, तर यसको साथसाथै हामीले आफूभित्रका नकारात्मकतालाई पनि परिवर्तन गर्न सिक्नु पर्दछ। हामीभित्र भएका क्रोधहरूलाई शान्तिमा, घृणालाई प्रेममा र अन्धकारलाई विनम्रतामा बदल्ने प्रयास गर्नुपर्दछ। पुरुषोत्तम महिनाको वास्तविक अर्थ यही हो, भगवानको नजरमा सर्वश्रेष्ठ बन्ने प्रयास। यो केवल ग्रह नक्षत्रको अवस्था होइन, यो आत्मालाई परमात्मासँग जोड्ने यस्तो महिना हो। त्यसैले यो समयमा भगवानको अगाडि झुकौँ, सबैसँग माफी मागौँ, मन सफा बनाऊ, निष्काम भावले सेवा गरौँ र आफ्नो आत्मालाई उज्यालोतर्फ लैजाउँ, किनकि साँचो पुरुषोत्तम यात्रा बाहिर होइन, भित्र सुरु हुन्छ।